नानीलाई जकरिया 2:8, यशैया 27:3 पद अनुसार, पहिला थेसलोनिकी 5को 23-24 अनुसार आत्मा देह पनि सुरक्षा राख्नुहोस्। भविष्यमा बढेर यो नानी प्रभु वीरको हातमा तीर, प्रभु ख्रीष्टलाई ताकिरहने एउटा इक्जाम्पल बन्नु सकुन्, नमुना बन्नु सकुन्। हामी यो आश वीरको हातमा तीर झैँ बन्नु सकुन् भनी प्रार्थना।
सानो समस्यालाई लिएर भए तापनि, म केही क्षण भए तापनि म प्रभुलाई प्रार्थना गर्न सकौँ। त्यो प्रकारको बल, तागत अब हामीले माग्न पर्छ प्रियहरू, किनभने वृद्धहरू उठाइँदैछ। त्यसै कारण त्यो धाँधोमा उभिने भन्ने लेखेको छ नि, कहाँनिर छ? इजिकेलमा कि यर्मियामा छ नि? इजिकेलमा होला। त्यो धाँधोमा उभिने मान्छे कोही पाइनँ भन्छ क्या हो। यहाँनिर इजिकेलमै हुनसक्छ, इजिकेलको किताबमा हुनसक्छ, मैले भुलिनँ भने। कहाँ छ भने मैले बिर्सेछु, मलाई सघाइदिनुहोस् है अलिकति। यहाँ रहेछ। 22 अध्यायको 30 पदमा, 22 अध्यायको 30 पदमा, इजिकेलको किताब 22 अध्यायको 30 पदमा यस्तो लेखिएको छ, हेर्नुहोस् है। प्रभुको डिमान्ड अब आजको वर्तमान हाम्रो मण्डलीमा यो डिमान्ड प्रभुले आज यो प्रकारको सर्च अपरेसन आज चलिरहेको छ। हेर्नुहोस् त, पढिदिनुहोस् त।
अनि मैले तिनीहरूको बीचमा यस्तो एकजना मानिसलाई खोजेँ।
हजुर। यस्तो एकजना मान्छेलाई खोजेँ।
जसले बार बनाउँछ।
जसले बार बनाउँछ।
र जो मैले देशलाई नाश नगरौँ भनेर त्यस देशका निम्ति मेरो सामु धाँधोमा खडा हुन्छ।
हजुर। हजुर। धाँधोमा खडा हुन्छ।
तर मैले एउटै पनि पाइनँ।
मैले एउटै पनि पाइनँ। त्यसकारण प्रियहरू है, आजको संसार अघि हामीले फर्स्टमा हामी रोमीको किताबमा समयलाई के गर, विचार गर, समयलाई हेर, जाँच, हामी कुन समयमा उभिएका छौँ। त्यसकारण हामी समयमा हाम्रो होस खोल्यो भने हामी फाइदापट्टि हामी जान्छौँ, फाइदा हाम्रो हुन्छ प्रियहरू। सायद हाम्रो शारीरिक फाइदा नहोला है, तर हामी आत्मिक जीवनमा मानिसको पुत्र त्यस बादलमा आउँदाखेरि हामी पनि उहाँको सिंहासन अगाडि उभिने मान्छेहरू हामी बन्न सक्छौँ प्रियहरू। त्यसकारण हामी सचेत हौँ, आफूलाई जागरुक बनाऔँ। है, यो वचनहरू तपाईँले सुन्नुभएको हो, तर हामी मनमा अटोट गरौँ, निर्णय गरौँ। ल, मैले समय बेचिदिएँ र छोटो विचारमा प्रभुले हामीलाई आशिष दिनु।
परम पवित्र, परम धन्य, पराक्रमी, पालनहार, पूर्ण मानिस औ पूर्ण परमेश्वर, जससँग दाउदका साँचो छन्।
परम पवित्र, परम धन्य, पराक्रमी, पालनहार, पूर्ण मानिस औ पूर्ण परमेश्वर, जसँग दाउदका साँचो छन्।
उनले जो खोले अरू कसैले थुन्न सक्दैन, थुन्न सक्दैन।
उनले जो थुने अरू कसैले खोल्न सक्दैन।